धेरैजनालाई गाह्रो लाग्ने भनेको अधिकृततर्फ नै हो है। तर आज यो भिडियो हेरिसकेपछि तपाईँहरूले ओहो यति सजिलो पनि हुँदो रहेछ है, उपपछि फेरि ओहो सह चाहिँ कता गयो भन्नुलाई, फेरि उपपछि त सह हुनुपर्ने भन्नुलाई जम्प गर्यो कि एक स्टेप उप पछाडि हाम्रो एक स्टेप जम्प गरेर के गर्दा। नमस्कार, सम्पूर्णलाई स्वागत छ। जति पनि नेपाली सेनामा प्रवेश गर्न चाहने साथीहरू हुनुहुन्छ तपाईँहरूको लागि भनेर आज मैले एउटा महत्त्वपूर्ण भिडियो ल्याएर आइसकेको छु। आज चाहिँ हामी नेपाली सेनामा रहेका दर्जाहरू के के छन् र कसरी याद गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। यदि तपाईँहरू पनि नेपाली सेनामा प्रवेश गर्न चाहनुहुन्छ है, तयारी गराउनु भएको छ भने चाहिँ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। हुन्छ, हामी ढिला नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। अब हामी चाहिँ आज हेर्न गइरहेको छौँ के भन्दा नेपाली सेनामा रहेका दर्जाहरू के के छन् है त, कुन कुन छन्, के के छन् र कसरी याद गर्ने भन्ने कुरा मात्र रहेको छ। अब छनलाई चाहिँ हामीलाई थाहा छ, किताब हेर्नु भएको छ होला, धेरैजनाले पढि पनि रहनु भएको छ होला। र कतिलाई चाहिँ के हुन्छ भन्दा अब सबैलाई भन्दैन म, धेरैजनाले चाहिँ दर्जा याद गर्नु पनि गाह्रो भइरहेको अवस्था हुन्छ है। त्यसैले मैले आज यो भिडियो बनाइरहेको छु, भिडियोलाई अन्तिमसम्म पुरा हेर्नु होला। सुरुमा चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा के छ भन्दा दर्जाहरूलाई पनि वर्गीकरण गरिएको छ हो। ल, कतिमा गरिएको छ भन्दा चारमा। हेर्नुहोस् त ल, अन्य दर्जा, बिल्लादारतर्फ, पदिकतर्फ र अधिकृततर्फ गरेर हाम्रो चार भागमा चाहिँ वर्गीकरण गरिएको देखिन्छ। अब यस चार भागमा वर्गीकरण गरिएको अवस्थामा चाहिँ हामीले याद कसरी गर्ने? सिम्पल छ है। अन्य दर्जातर्फ, बिल्लादारतर्फ, पदिकतर्फ र अधिकृततर्फ, यति चाहिँ हामीलाई थाहा छँदैछ हो। यति कुरा चाहिँ हामीलाई थाहा छँदैछ नि त होइन। ल, त्यसो भए यो भित्र पर्ने दर्जाहरू चाहिँ के के हो त है, हामीले हेर्नेछौँ है त। सबैभन्दा मैले सानोमा गएँ है। अन्य दर्जातर्फ चाहिँ हाम्रो दुईटा मात्रै छ हो। अन्य दर्जातर्फ हाम्रो दुईटा छ, फलोवर्स र सिपाही, जो तपाईँलाई याद गर्न गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है, जुन चाहिँ याद गर्न गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। एउटा फर्स्टमा हाम्रो के छ, फलोवर्स छ भने त्यसपछि हाम्रो सिपाही छ, यसलाई चाहिँ अन्य दर्जामा राखिएको छ। ओके, ल अर्को चाहिँ हाम्रो बिल्लादारतर्फ भनेको छ। हेर्नुहोस् ल, बिल्लादारमा चाहिँ कुन कुन पर्छ, यसमा के पर्छ हाम्रो प्युट अमलदार हुद्दा है, प्युट अमलदार हुद्दा। यस्तो सूत्र बनाउन पनि सकिन्छ सक्नलाई चाहिँ, तर आवश्यकता छ जस्तो मलाई चाहिँ लाग्दैन होइन, तपाईँहरूलाई पनि लाग्दैन होला जहाँसम्म लाग्छ, किनभने तिनवटा मात्र छ नि त होइन। प्युट अमलदार हुद्दा भन्नु तपाईँहरूले जहाँसम्म लाग्छ सबैजनालाई म्याक्सिममले सकि नै हाल्नुहुन्छ है त। यसमा फलोवर्स र सिपाही भइहाल्यो अन्य दर्जामा हो, अथवा सिरियल याद गर्नुहोस् त्यो पनि सम्भव भइहाल्छ होइन, अथवा सिरियल नै याद गर्नुहोस् भइहाल्छ है त। फलोवर्स सिपाही, प्युट अमलदार हुद्दा हो ल, यहाँसम्म चाहिँ ठिक छ हो। अन्य दर्जा हाम्रो फलोवर्स सिपाही भइहाल्यो होइन। त्यसपछि बिल्लादारमा चाहिँ हाम्रो प्युट अमलदार र हुद्दा है, प्युट अमलदार र हुद्दा। याद गर्ने तरिकाले भन्दा चाहिँ मैले याद गर्नु होला, यो कुरा चाहिँ सामान्य छ, यो कुरा चाहिँ है, यो कुरा चाहिँ हाम्रो सामान्य छ, त्यसैले याद गर्नु होला। पदिकतर्फ कुरा गरौँ, पदिकतर्फको चाहिँ पदहरू चाहिँ के के हो भन्छ हेर्नुहोस् ल। एउटा चाहिँ छ हाम्रो जमदार, अर्को हाम्रो सुबेदार, अर्को छ हाम्रो प्रमुख सुबेदार। अब प्रमुख जति गरे पनि हाम्रो के हुन्छ, पछि नै आउने गर्छ नि त, होइन र सुरुमै प्रमुख भएर पछि हुने र अरू होइन नि, अन्तिममा चाहिँ प्रमुख हुन्छ जहिले पनि हो। त्यसो भए जमदार भइहाल्यो, सुबेदार, अनि त्यसपछि चाहिँ यही सुबेदारको प्रमुख चाहिँ रहेको छ प्रमुख सुबेदार हो। यहाँसम्म चाहिँ सकिन्छ होला है। फलोवर्स सिपाही, प्युट अमलदार हुद्दा, जमदार सुबेदार, अनि त्यही सुबेदारको प्रमुख सुबेदार है, सकिन्छ होइन यहाँसम्म। यो चाहिँ सजिलो छ है। धेरैजनाले गाह्रो लाग्ने, अप्ठ्यारो लाग्ने, याद गर्न नसक्ने अवस्था भनेको चाहिँ हाम्रो अधिकृत तर्फको चाहिँ हो। मैले माथिको धेरै कुरा गर्न पनि चाहेन, धेरै आवश्यकता पनि छैन, तपाईँले जानिहाल्नुहुन्छ हो। यतिसम्म चाहिँ तपाईँले तयारी गर्नुभएको छ भने अवश्य पनि आउँछ होला है, जहाँसम्म लाग्छ मलाई आउनु पनि पर्छ, धेरै गाह्रो पनि छैन होइन। फलोवर्स सिपाही, प्युट अमलदार हुद्दा, जमदार सुबेदार र प्रमुख सुबेदार हो। प्युट अमलदार हुद्दा, जमदार सुबेदार, प्रमुख सुबेदार, तिनवटा तिनवटा छ, माथिमा चाहिँ दुईवटा छ हो। अन्य दर्जामा दुईवटा छ, बिल्लादार र पदिकमा चाहिँ हाम्रो तिन तिनवटा राखेको छ हो। प्युट अमलदार हुद्दा, जमदार सुबेदार, प्रमुख सुबेदार, याद गर्नुहोस् है, बोल्नु होला, कपीमा लेख्नु पनि होला है। ल, अब हाम्रो मेन भनेको चाहिँ आयो अधिकृततर्फ। धेरैजनालाई गाह्रो लाग्ने भनेको अधिकृततर्फ नै हो है। तर आज यो भिडियो हेरिसकेपछि तपाईँहरूले ओहो यति सजिलो पनि हुँदो रहेछ है, सकिँदो पो रहेछ त भन्ने लाग्छ। ल हेर्नुहोस्, अधिकृततर्फ चाहिँ धेरैजनालाई गाह्रो लाग्ने हो, तर म चाहिँ अब मजाले भन्छु, तपाईँहरू सुन्नुहोस् अनि कपीमा पनि टिप्नुहोस् है त। ल, तपाईँहरूलाई मैले सिम्पल भने के भने भन्दा सुरुमा के याद गर्नुहोस् भनेपछि एउटा सेनानी भनेर याद गर्नुहोस्, अर्को चाहिँ तपाईँहरूले रथी भनेर याद गर्नुहोस्। ल, म दुई साइडमा विभाजन गरिदिएको छु है। एउटा चाहिँ सेनानी भनेर याद गर्नुहोस्, अर्को चाहिँ रथी भनेर याद गर्नुहोस्। याद भयो? यति याद भयो कि भएन? पक्कै पनि भयो हो। सेनानी र रथी, पहिला सेनानी त्यसपछि मात्र रथी फेरि है, सुरुमा रथी होइन कि पहिला सेनानी अनि त्यसपछि चाहिँ रथी।
यति याद भयो भयो। ल हेरौँ त्यसो भए अब सेनानी र रथी याद भयो भने चाहिँ अब याद गर्न सजिलो भइहाल्यो। अब तपाईँहरूले अधिकृत लेभलको पनि तपाईँहरूले सकाउनु भयो कि है, अधिकृत लेभलको अधिकृत दर्जाहरू पनि तपाईँहरूले सबै याद गर्नुभयो भनेर बुझ्नुहोस्। तपाईँले सेनानी पहिला आउँछ, त्यसपछि रथी आउँछ है, यति त याद भयो नि, ल सक्नुभयो। त्यसो भए अब सेनानी आउँछ भनेपछि सुरुमा हामीले जहिले पनि चाहे रथीको कुरा गरौँ चाहे सेनानीको कुरा गरौँ, जहिले पनि सहायक नै अगाडि आउँछ हो। हामीलाई थाहा छ नि, स्टार्टिङ जहिले पनि केबाट हुन्छ हाम्रो अधिकृत लेभलमा सहायकबाट हुन्छ भनेर बुझ्नु होला है। जुनसुकै क्षेत्रमा पनि सहायक लेभल हुन्न र हुन्छ नि, त्यसो भए सहायक लेभल। ल सुरुमा सहायक सेनानी, यता जानुहुन्छ भने सहायक रथी हो हो। ल त्यसो भए हेर्नुहोस्, अब मैले मानार्थको कुरा गरिनँ अहिले। यहाँ चाहिँ हाम्रो अगाडि जहिले पनि उप र सहको अगाडि मानार्थ आउँछ है, उप र सहको अगाडि मानार्थ आउँछ, तर मैले अहिले त्यसको कुरा गरिनँ। तपाईँले सिधै अहिले याद गर्नको लागि चाहिँ उपसेनानीतर्फ नै जानुहोस् है त। के भयो हाम्रो सहायक सेनानी भयो। अब तपाईँले सुरुमा चाहिँ एउटा कुरा के याद गर्नु पर्यो भन्दा एउटा त्यस पहिला हामीले सेनानी र रथी याद गरिसक्यौँ हो। सेनानी रथी याद भइसकेपछि हामीले अब सहायक उप सह यति याद गर्नुहोस् ल। सहायक उप र सह, पहिला सहायक, त्यसपछि उपमा गयो, बल्ल सहमा गयो है। याद गर्नुहोस् है, सहायक पहिला भयो, त्यसपछि उप भयो, त्यसपछि बल्ल सह। याद गर्नुहोस् ल, सहायक उप सह, यसको मतलब पछाडि सेनानी त भइ नै हाल्यो है। याद छ नि हामीलाई सेनानी चाहिँ, ल ठिक छ, याद छ भने ठिक छ। सहायक उप सह यहाँसम्म याद छ, ठिक छ। अब यो सबैलाई हटाएर जेकको त्यही, ल हेर्नुहोस् त, जेकको त्यही भनेको सेनानीको सेनानी मात्रै है, सेनानीको सेनानी मात्रै। पहिला हामीले सहायक सेनानी भन्यो हो, उपसेनानी भन्यो, त्यसपछि सहसेनानी भन्यो, अब जेसको त्यही भन्न खोजेको हामीले के भनिरहेको छौँ कुरा, सेनानीको कुरा गरिरहेको छौँ। त्यसो भए सेनानीको सेनानी मात्रै। यहाँसम्म क्लियर छ? छ नि। सहायक सेनानी याद भयो हो, त्यसपछि उप आउँदो रहेछ, त्यसपछि सह आउँदो रहेछ। अब हामीले थाहा पाउँदाखेरि चाहिँ के पनि पाउनु पर्यो भन्दा याद भइसकेपछि कुरा फेरि मानार्थ पनि अगाडि ल्याएर जोडिदिने है अघिल्लो पटकमा चाहिँ, ठिक छ। अघिल्लो लाइनमा चाहिँ हामीले मानार्थ पनि ल्याउन सक्छौँ। अहिलेको लागि चाहिँ त्यही बिर्सिनुहोस् मानार्थ भनेर है, याद गर्नको लागि चाहिँ। सहायक सेनानी, उपसेनानी र सहसेनानी हामीलाई याद भइसक्यो। अब जेको त्यही भनेको जेसको कुरा गरेका छौँ, कसको? सेनानीको। त्यसो भए सेनानीको सेनानी मात्रै भयो हो, सक्यो। अब सेनानीको सेनानी भइसकेपछि पहिला अब चाहिँ हामीले के कुरा गर्छौँ भन्दा प्रमुखको कुरा गर्छौँ, त्यसपछि महाको कुरा गर्छौँ है, ठुलो ठुला है। पहिला प्रमुख अनि बल्ल महाको कुरा गऱ्यौँ है त, ठिक छ। ल पहिला प्रमुख, त्योभन्दा ठुलो के हुँदो रहेछ? महा आउँदो रहेछ होइन। ल त्यसपछि हाम्रो के आयो त? प्रमुख सेनानी भयो कि भएन? हेर्नुहोस् त, जेको त्यही अनि प्रमुख सेनानी र महासेनानी। ल हेर्नुहोस् त, प्रमुख महा अहिले बिर्सिनुहोस्। ल मैले अहिले पनि भने के याद गर्नुहोस्, पहिला सेनानी र रथी हुँदो रहेछ पहिलो पोइन्टमा, यति याद भयो। दोस्रो पोइन्टमा के याद गर्नुहोस् भन्दा सहायक आउँछ पहिला जहिले पनि, त्यसपछि उप आउँछ, त्यसपछि सह आउँछ, याद भयो यो तिनवटा हो। त्यसपछि जहिले पनि जेको त्यही हो, जहिले पनि जेको त्यही भनेको अब सेनानी छ भने सेनानी मात्रै, रथी छ भने रथी मात्रै भएन र? भयो नि। ल ठिक छ, त्यसो भए अब त्यसपछि हामीले अर्को कुरा के गर्छौँ भन्दा प्रमुख र महा, यो त याद हुन्छ नि है, प्रमुख र महा त हुन्छ नि, पहिला प्रमुख त्यसपछि महा। ल प्रमुख सेनानी महासेनानी भइ त हाल्यो। ल हेर्नुहोस् त, अब सर भन्नुहोस् ल, सहायक सेनानी, उपसेनानी, सहसेनानी है, त्यसपछि हाम्रो सेनानी, त्यसपछि हाम्रो प्रमुख सेनानी, त्यसपछि हाम्रो महासेनानी। ओहो कति सजिलो है, सजिलो भयो। ल अब चाहिँ पालो आयो रथीको पालो। मैले अलिकति फेरि पनि रिभिजन गरिदिन्छु, एक लटमा भनिहालौँ पहिला होइन। अब पालो आयो रथीको। हामीले के भनेको छौँ भन्दा सहायक आउँछ, आउँछ नि होइन। ल हेर्नुहोस् त, सहायक रथी मिल्यो मिल्यो, अब सक्नुहुन्छ नि। अब सहायक पछि हाम्रो के आउँछ भनेको छौँ? उप आउँछ भनेको छौँ हो, उपरथी। अब यसमा उपमा फेरि अगाडि पनि केही मानार्थ आउँछ कि यसमा चाहिँ आउँदैन है। रथीमा चाहिँ हाम्रो आएन मानार्थहरू, सेनानीमा चाहिँ भयो, ठिक छ। सेनानीमा चाहिँ उप र सहको अगाडि चाहिँ मानार्थ आयो, तर यसमा चाहिँ आएन है, यसमा चाहिँ सह पनि हुँदैन फेरि। ल हेरौँ त, एक स्टेप जम्प गर्छ यसमा चाहिँ। ल सहायक आयो, उप आयो, उप पछि फेरि ओहो सह चाहिँ कता गयो भन्नु होला, फेरि उप पछि त सह आउनु पर्ने भन्नु होला, जम्प गर्यो कि एक स्टेप। उप पछाडि हाम्रो एक स्टेप जम्प गरेर के गर्दा हाम्रो सिधै रथीमा पुग्यो। सह पछाडि रथी आउनु पर्ने हो, तर एक स्टेप जम्प गरेर रथीमा पुग्यो। अब योभन्दा पछाडि फेरि रथी पछाडि के आउने? प्रमुख आउनु पर्ने हो, तर यसमा पनि फेरि के गर्यो? एक स्टेप जम्प गर्यो। मैले भनेको बुझ्नुभयो कि भएन? जम्प गर्दै गएको छ नि त, उपबाट सह आउनु पर्ने, तर एक स्टेप जम्प गरेर के आयो भने रथी आयो नि त, होइन र? अब रथीबाट फेरि प्रमुख आउनु पर्ने, तर जम्प गरेर के सिधै महारथीमा आइपुग्यो, मतलब प्रधान सेनापति। बुझिरहनु भएको छ, बुझ्नुहोस् है। ल सहायक उप, अब एक स्टेप जम्प गर्यो रथी, फेरि एक स्टेप जम्प गर्यो के महारथीमा पुग्यो, तर यसमा जम्प गर्दैन, सिधै सिधै याद गर्नुहोस् है त।
सहायक आउँछ यसमा हो। अब भन्नुहोस् है त, अब मैले तपाईँलाई सरस्वती भने सहायक सेनानी हो, त्यसपछि हाम्रो उपसेनानी, त्यसपछि हाम्रो सहसेनानी, त्यसपछि हाम्रो सेनानी, त्यसपछि हाम्रो प्रमुख सेनानी, त्यसपछि हाम्रो के छ हाम्रो महासेनानी हो। यही त हो। अब हाम्रो रथी कुरा त सहायक रथी, त्यसपछि हाम्रो उपरथी, उपरथी पछि त हाम्रो एक स्टेप जम्प गर्छ नि त, यसमा त सह छैन, यसको मतलब रथी चाहिँ हो नि त है, जेको त्यही भने होइन र सह पछाडि, तर यसमा सह नभएकोले एक स्टेप जम्प छ, यसको मतलब रथी मात्रै। अब फेरि प्रमुख हुनुपर्ने हो, प्रमुख नभएर फेरि एक स्टेप जम्प छ, यसको मतलब महारथी अथवा प्रधान सेनापति। याद भयो कि अझै भएन? अझै भएन भने फेरि पनि हेर्नुहोस् है त। ल मैले एकपल्ट भनिदिइहालेँ। ल हेर्नुहोस् त, अन्य दर्जातर्फ फलोवर सिपाही, बिल्लादारमा हाम्रो पीठ अमलदार हुँदा याद छ हामीलाई हो। पदीतर्फ जमदार, सुबेदार, प्रमुख सुबेदार याद छ हामीलाई। अधिकृततर्फ के याद गर्नुहोस् भन्दा सेनानी रथी याद छ हामीलाई हो, सेनानी रथी भइहाल्यो। अब त्यसपछि सहायक उपसह जेको त्यही र प्रमुख र महा हो, तर यसमा चाहिँ सहायकमा अनि त्यसपछि आएर उप, अनि त्यसपछि हाम्रो एक स्टेप जम्प रथी, त्यसपछि एक स्टेप जम्प हाम्रो के हो त महारथी। सकिन्छ नि होइन, एकदम इजी छ। यसरी नै तपाईँहरूले चाहिँ याद गर्न सक्नुहुन्छ है। मैले भनिहालेँ सेनानी र रथी याद गर्नुहोस्, अरू तपाईँले मैले भनेअनुसार है, अरू मैले भनेअनुसारको सर एकचोटि हेर्नुहोस्, तपाईँहरूले 100% याद हुन्छ। तर तपाईँहरूले फेरि फलोवर सिपाही, प्युठ अमलदार, हुद्दा, जमदार, सुबेदार, प्रमुख सुबेदार, सहायक सेनानी, उपसेनानी, सहसेनानी भन्दै याद गर्नु पनि अलिक गाह्रो पर्ला, नहुने होइन तर गाह्रो पर्न सक्छ। तर यसरी गऱ्यो भने चाहिँ तपाईँहरूलाई 100% याद पनि हुन्छ है र लङ टर्म पनि हुन्छ। फेरि यसरी चाहिँ बुझ्नु होला। ल मैले यति नै भन्न चाहेँ र अन्तिममा चाहिँ म तपाईँहरूलाई एउटा सूचना भन्न चाहन्छु। जति पनि नेपाली सेना सैन्य तयारी गर्ने साथीहरू हुनुहुन्छ तपाईँहरूको लागि भनेर ग्रोथ प्लान एकाडेमीमा अनलाइन माध्यमद्वारा है, जुम एपमा अनलाइन माध्यमद्वारा धमाधम अनलाइन क्लासहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि घरमै बसेर 100% ढुक्कका साथ है तयारी गर्न चाहनुहुन्छ, लिखित तयारी गर्न चाहनुहुन्छ भने आज अहिले नै दिएको नम्बरमा म्यासेज या कल गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9704625320 वाट्सएप रहेको छ। यसमा कल या म्यासेज गरेर आफ्नो एडमिसन गरेर क्लासमा आजैबाट जोइन हुन चाहिँ सक्नुहुन्छ है त। क्लास भइरहेको छ। र साथीहरू भिडियो कस्तो लागेको छ, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला, रिपोस्ट गर्नुहोला।